के साह्रो जिन्दगी यार। छोरी खै छे घरमा, गर्दिन केही, तनाव लाग्छ हो मलाई पनि। छोरी भएर बिहे गर्ने बेलामा। ए साँच्ची फेरि आज त केटा पो हेर्न आउँछन् र छोरीलाई। ओ छोरी,
हजुर बुवा, यहाँ मोबाइलमा भिडियो हेरेको नि।
आज तिमीलाई केटा हेर्न आउने अरे, खै रेडी भएको? रेडी यसो चलफल
बाबा म अहिले बिहे गर्दिनँ नि।
कसरी हुँदैन हो? जाने आज केटाहरू हेर्न आउँछ, खोइ कुरुक्क गएर जाऊ त्यहाँ, रेडी भएर आउने त्यहाँ भएन नि यस्तो पाराले।
एत्तेरिका बाबा।
छोरी
हजुर बुवा।
पानी लिएर आऊ त जाऊ यहाँ अति।
ए हो, हस् बुवा। बुवा यहीँ छ नि जगमा, मैले अघि राखिदिएको थिएँ, हजुर काम गर्न जानुभएकोसम्म।
ए यहीँ पो छ, ल जाऊ रेडी भएर जाऊ जाऊ।
हस् बुवा।
छोरा यता आऊ।
हजुर।
अलि तिमी पनि चट्याक चिटिक भएर रेडी हुनु त्यहाँ, उहाँ तिम्रो दिदीलाई ज्वाइँ साहब हेर्न आउँदैछन् मेरा, जाऊ रेडी भएर बस, छिटो छिटो जानु त्यहाँ।
हस्।
के गर्नु, एक्लो जिन्दगानी, सानैमा आमाले छोडेर गई, यस्तै अब दुःखले पालेको छोराछोरी, के गर्नु अब। आज छोरीलाई हेर्न आउँदैछन्, राम्रै त होला नि ज्वाइँ साहब, राम्रैतिर पठाउँछु म।
कुर्ता लाउँ कि साडी लाउँ कि के लाउँ लाउँ, अब कुर्तै लाउनु पर्यो।
मेरो टोपी कहाँ छ छोरी?
ए बाबा पनि केही देख्नुहुन्न, सधैँ यहाँ राख्ने गरेको छ त बाबा।
ए के गर्नु, बुढेसकाल लाग्यो बिर्सिनु।
अब म नुहाउन गएको है, अब मलाई धेर नबोलाउनु है बाबा।
ल ल ल जाऊ जाऊ छोरी,
हजुरले नै रेडी हुनु भन्नुहुन्छ अनि बोलाएको बोलाइ गर्नुहुन्छ।
जाऊ जाऊ छोरी। राम्रो थियो नि त दिनु नि, कुन तालको थियो नि त, के दिनु त?
बाउ,
अँ भन् छोरा।
आज केटी हेर्न भनेर मैले त्यहाँ एउटालाई फोन गरेको थिएँ कि अब केटी हेर्न जाने होइन हामी।
अँ।
त्यहाँ म चाहिँ विदेशबाट आएको यस्तो उस्तो छु, प्रोपर्टी सोपर्टी धेरै छ भनेको छु।
अँ।
त्यहाँ फेरि दायाँ बायाँ भएछ भने फेरि म बाउ छ भन्दैन नि, फेरि जाने होला नि त। अस्ति पनि एक ठाउँमा गएर बाउ आफैले कुरा बिगारेको छु कि, आज चाहिँ त्यहाँ आफै बोल्नु, उसको बाउसँग आफै बोल्नु।
अनि जस्तो गजेरीलाई दिन्छ छोरी।
गजडी कसरी थाहा पाउँछ? गजडी थाहै हुँदैन नि।
अनि अहिले नि मातेर हिँडिरहेको छ।
यो त अब एकछिनमा जाने हो नि त। यो हिजोकै हो क्या, आजको छैन क्या खाएको मैले। यो अहिले छोड्छ अनि जाउँला नि त। ल ल है त, फेरि त्यहाँनिर ल्याङ ल्याङ गर्ने होइन नि फेरि बाउ।
ए ल। ल, त्यहाँ उहाँ गएर चाहिँ यताउता गर्ने होइन नि फेरि।
त्यस्तो हुँदैन, त्यस्तो उहाँ त आज देख्ने हो क्या छोराको कस्तो छ क्वालिटी, गफ गर्ने स्टाइलहरू कस्तो छ, आज देखिन्छ क्या कला। ल अलिक भरे भरेतिर जाउँला न, आज अहिले नै होइन त, अलिक भरेतिर।
ल। ल ल। कस्तो छोरा पाइएछ हौ जिन्दगीमा, आफ्नै छोरासँग डराउनु पर्छ। अब के गर्नु र, छोरो जे भए पनि छोरै हो, जानै पर्यो।
यो अझै यहीँ रहेछ। खै रेडी भएको? ह्यान्डसम भयो, ह्यान्डसम स्यान्डसम चिटिक चटक। आज दिदीलाई उयो केटा हेर्न आउने होइन? वेल जा कुदिहाल।
ए बाबा पनि जतिखेर पिट्ने बेला छम भइदिइहाल्नु पर्यो। ए बाबा भयो होला नि।
आइस रेडी गर, अलि चटेक चुटुक है, चटेक चुटुक हिरो देखिरहेको छु रातमा।
अँ।
जा बस मलाई हो यत्तिकै छोरो हुन्छ नि त मलाई।
नुहाइ पनि सकेँ, अब रेडी भइहाल्नु पर्यो। कपाल चाहिँ चिसै छ, अब यत्तिकै।
माया दिन लाग्या तिम्रो। फोन पो आएको हौ। हेलो हजुर, को बोले?
हेलो अङ्कल, म त्यही त आज त्यहाँ आउने कुरा थियो नि हेर्नलाई।
ए हजुर पो बाबु, अँ
अँ हामी अब 1-1.5 घन्टामा आइपुग्छौँ है त अङ्कल।
1-1.5 घन्टा पो हुन्छ, अलि त्यति ढिलो चाहिँ नगरेर भए हुन्छ होइन, न त ठिकै हो।
हजुर।
ल आउनुहोस् न त। कोसँग आउँदै हुन्छ हजुर?
ए हुन्छ हुन्छ, म बाबालाई नै लिएर आउँ भनेको आज।
ए बाबा पिताजीलाई लिएर आउने? हुन्छ लिएर आउनु ल ल हुन्छ बाबु, राख राख ल ल बाबु ल।
हुन्छ हुन्छ हुन्छ।
बिहे त गर्न मन थिएन, अब बाबाको खुसी नै मेरो खुसी हो, अब के गर्नु। भाइलाई पनि रेडी पारिदिनु पर्यो। भाइ यता आइज, म तँलाई लुगा फेरिदिन्छु, आइज। ए यो त अघि रेडी भएर बसेछ, खै कपाल चाहिँ मिलायो।
लु राम्रो देखिस्, लु लु हिँड्छु। बाबा हजुर, हामी रेडी भयौँ, हेर्नुहोस् कस्तो देखियो?
ए छोराछोरी नै राम्ररी रेडी भएछ नि त अब त।
कस्तो देखियो बाबा?
गजब, बहुतै गजब, राम्रो देखिरहेछ।
कतिखेर आइपुग्नुहुन्छ उहाँहरू?
ए त्यस्तै अब 1-1.5 घन्टामा आइपुग्छन् छोरी।
ए
यो छोरा बस, छोरी पर बस, जाऊ बस बस।
केटा त राम्रै होला नि, बानी व्यवहार,
अब राम्रै होला नि त, मलाई के थाहा त
जाँड रक्सी खाँदैन होला नि।
आएपछि थाहा हुन्छ, सबर राख।
बाबा अब त मलाई चिन्दैन होला नि त होइन? कस्तो देखेको छ?
आहा, हिरो जस्तो हो छोरो।
ए इमान्दार जस्तो देखेको छ नि।
अँ एकदम।
त्यहाँनिर राम्रो तरिकाले पुरा सम्पत्ति छ भन्नु पर्यो, अलिअलि ढाँट्नु पर्यो क्या बाबा, नभए मेरो बिहे हुँदैन नि। ल ल
अँ हुन्छ। आज त कहाँबाट हिरो भएर निक्लेछ त। मलाई नि बाबा भन, बाउ भन्दै आउने मान्छे।
मेरो बाबा यो कोट लाएर जाऊँ न।
अब जाने छोरा?
अब जाउँ। अघि मैले फोन गरेर 1.5 घन्टामा भनेको थिएँ, 1.5 घन्टा भइसक्यो नि त।
ए ल,
त्यो लाउनु न, ह्यान्डसम हुनु न। आज म मेरो बाबाले मलाई कति माया गर्नुहुन्छ म आज बुझ्छु नि, कति माया गर्नुहुँदो रहेछ।
आज के भयो छोरोको माया बढी आउँदैछ त।
लभ you बाबा। जो बाबा तपाईँ बाइक कुदाउने कि?
यसको बाइक त छुन दिँदैन थियो त हो, आज कहाँबाट बाबा चला पऱ्यो त यार। कुदा कुदा छोरा।
बाउ आज चाहिँ फेरि थाहा छ नि।
अँ आज छोरोलाई आज बिहे फिक्स गराएर आउने ल।
ल
यहाँ फेरि यताउता गर्ने होइन नि।
ल ल लाग्यो है अब। ए धन्न गेट खोल्ने पनि बसिरहेको रहेछ।
दिदी, दिदी, पाहुना आउनु।
कस्तो गर्मी भयो।
आउनुहोस् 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 आउनुहोस्, बस्नु बस्नु बस्नु, आउनुहोस् आउनुहोस् बाबु, बस्नु यसो।
हुन्छ हुन्छ।
ठिक छ नि, बाटो त केही थिएन नि खराबी केही?
होइन बा, अहिले त बाटो त यो बाटो त पहिला पहिला म हिँड्दा त ढुङ्गा ढुङ्गाहरू देख्थेँ क्या यो बाटोमा। अहिले त एकदम हलकब्लक लगाएको एकदमै राम्रो बाटो जस्तो देखेँ क्या मैले।
राम्रै छ बाटो चाहिँ।
पहिला त यहाँ बाटै थिएन, यहाँ अहिले त बाटो बनाइसकेछ नि।
बाटो बनेछ। पहिला त ढुङ्गाहरू, मेरो मोटरसाइकल बुलेटहरू फेरि होइन, बुलेटमा घ्याडाङ गुडुङ हुन्थ्यो, अहिले त आनन्दले सरर आयो। यो चाहिँ के हो, भाइ हो कि छोरो हो?
मेरो छोरा कान्छो छोरा
ओ ठुलो रहेछ त कान्छी छोरो पनि।
ए के छ बाबु? मैले त चक्लेट पनि ल्याइन छु बाबासँग।
ठुलै छ। पर्दैन पर्दैन, कहाँ सानो नानीहरूलाई पर्दैन नि, अलिक बिगार्नु हुँदैन यसो।
ए ठिकै छ। अनि हाम्री
छोरी चाहिँ कता छ?
अब हजुरले सुरुमा आउने बित्तिकै छोरीको कुरा गर्नु, छोरी त अब भित्र उहाँ चाय पानी गर्दै होली।
चाहिँ यहाँ बस्नुभएको कति भयो?
धेरै भएको छैन, 15 वर्ष भयो, 2072 सालमा आएको चाहिँ त्यस्तै भयो होला।
ए 10-12 वर्ष भएछ।
अब हजुरहरूको घर कता?
मेरो त घर 3-4 ठाउँ छ, एउटा काठमाडौँमा छ, एउटा विराटनगरमा छ, दुईवटा बिर्तामोडमा छ, एउटा यहाँ चोकैमा छ। चोकको
चोकीमा, विराटनगर, काठमाडौँ। आमामा,
चाहिँ झन्डै महिनाको 3-4 लाख रुपियाँ भाडा उठ्नुपर्ने हो।
भाँडा उठ्छ पनि पो हजुरले भाँडा राखेको छ?
मेरो त्यहाँ पसलहरू छ नि, ठुल्ठुलो व्यापारहरू छ त्यहाँ, त्यस्तो हो।
ए
अलिक बढी नै बोल्यो त यो छोरो।
जग्गा जमिन कति त?
जग्गा जमिन त मैले तपाईँलाई भनिहालेँ नि, 5वटा त हाम्रो घर मात्रै छ, भिटाको त कुरै नगर्नु। इलाममा हाम्रो झन्डै 50-60 रोपनी जति जग्गा होला, अलैँचीहरू लगाएको छ, त्यस्तो उस्तो छ नि, राम्रो छ नि।
ए बाबुको त राम्रै रहेछ त नि।
हेर्नुहोस् अब यो गफ भनेको त भोलि पर्सि पनि गरौँला कि। अब केटीलाई पनि बोलाएर दुईजना बिच कुरा गर्छन् अनि के गर्छन्,
त्यता उता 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 बिच कुरा होइन, हामी त यसो साइड लाग्नु पऱ्यो।
अँ
ए त्यसो भने बोलाउँछु नि त म, चाय पानी रेडी पारिसकेर।
उनीहरूले के भन्छन् त्यही गरौँ न। ल
छोरी, ल छोरीले चिया ल्याइसक्यो है, लिनुहोस् बाबु, लिनुहोस्। कहाँ उतै मात्रै हेरेको, लिनुहोस् न, यस्तो छिटो पनि नगर्नुहोस्, हतार किन हतार।
त मिठै भन्दैछ छोरीले।
छोरी त संस्कारी नै रहेछ नि त।
बाबु यसो भित्र गएर कुरा गर्छु कि एक्लै एक्लै
एकछिन त गफ गर्नुपर्छ नि।
यसो कुरा मिलाऊ, कुरा बोल, के के हो आफ्नो मनका कुरा भन। अब हामी त बिचमा हुने त कुरो भएन।
जाऊ जाऊ भित्र गएर कुरा गर्नु।
जाऊ बाबु जाऊ,
बुवा के भित्र जाने?
जाऊ न त जाऊ, यसो कुरा गर्ने अरे, बात गर्ने अरे, जाऊ जाऊ बाबु।
आउनुहोस्।
जाऊ छोरा जाऊ।
छोरी जाऊ, उहाँ दुईजना कुरा गर्छ नि। अब हामी त अब सम्झी सम्झी यसो कुरा।
हामीलाई के काम,
बस्नु।
अनि तपाईँको बोयफ्रेन्ड त छैन नि?
छैन।
ए राम्रै हुनुहुँदो रहेछ, बोयफ्रेन्डहरू बनाउनु भएको पो छ कि भनेर नि।
छैन छैन।
अनि पढाइ चाहिँ कति पढ्नुभएको तपाईँले?
मैले ब्याचलर।
ब्याचलर पढ्नुभएको?
हजुर।
कुन कलेज? कस्तो अप्ठ्यारो भयो?
मैले मनोकामना।
मनोकामना कलेज? ए
हजुरले कहाँ पढ्नुभएको?
मेरो त सेन्ट फ्रान्सिस्को भन्ने कलेज हो, मैले त युकेमा पढेको नि, मैले त लन्डनमा पढेको होइन।
हजुर।
तपाईँको चाहिँ कहाँ, काठमाडौँको हो?
हजुर, मेरो काठमाडौँको।
ए यत्रो हुँदा पनि अनि बोयफ्रेन्ड छैन?
छैन।
मलाई तपाईँको फोन नम्बर दिनु न त, म फोन नम्बर सेभ गर्छु। भन्नु त।
982684922।
9826849222। हुन्छ, धेरै बेर गफ गर भने पनि उयो हुन्छ कि, धेरै बेर गफ गर भने पनि उता
नगर्नुहोस् न, अहिले यस्तो नगर्नुहोस् न प्लिज।
जाउँ त लु जाउँ, धेरै बेर गफसफ गर्दा पनि हुँदैन।
ओ गफ गर्यौ छोरी,
आइपुगेछ नि त।
हजुर बुवा।
बाबु गफ गर्यौ नि?
गफ गरेँ, मलाई त राम्रो लाग्यो नि, उनको त पढाइ पनि राम्रो रहेछ, मलाई त साह्रै राम्रो लाग्यो केटी बाबा, मलाई त
ए
र
साह्रै राम्रो लाग्यो। अब तपाईँहरूको कुरा मिल्यो।
नानीलाई कस्तो लाग्यो?
मेरो बाबाले जे भन्नुहुन्छ म त्यही गर्छु।
यो हो नि त संस्कार। इमान सिमान मेरा सब संस्कार उनलाई दिएको छु मैले। छातीमा राखी गर्वले साथ गर्छु कि ऊ मेरो संस्कारी छोरी हो।
मलाई त छोरी राम्रो लाग्यो, मैले अघि पनि भनेँ। अब हजुरहरूले अब छोरी चाहिँ अब बाबाकै कुरा चाहिँ मान्ने खालकी रहेछन्, हजुरले अब संस्कारमा हुर्काउनु भएको रहेछ, ठिकै छ। संस्कार मेरो बाबाले पनि राम्रै दिनुभएको छ जस्तो लाग्छ मलाई पनि, होइन बाबा?
हो
धन सम्पत्ति केही चाहिँदैन, हामीलाई सिर्फ तपाईँको छोरी दिए पुग्छ। छोरी एकदमै इमान्दारी रहेछिन्। अब तपाईँको के छ निर्णय?
हजुरलाई चाहिँ कस्तो लाग्यो बुहारी?
मलाई पनि राम्रो लाग्यो। आमा नभएको घरमा यत्तिको बुहारी हुनु राम्रै हो।
लक्ष्मी जस्ती छोरी हजुरलाई मैले आजदेखि दिने निर्णय गरेँ। अब हजुरलाई यो मेरी शिरमाथिको औँठी, हिराको औँठी म छोरीलाई लगाइदिन मैले अनुरोध गरेँ। लु आजदेखि तपाईँलाई छोरी सपेँ। लु आऊ छोरी, आजदेखि मेरी छोरी उहाँकी हजुरकी भइहाल्यो।
हुन्छ, आजदेखि त हामीले इन्गेजमेन्ट गऱ्यौँ।
हामीले लक्ष्मी जस्तो छोरी पाएर हामी त साह्रै धन्य भएको छौँ।
अब सम्झीजी भन्नुहोस्,
सम्झिज्यू ढोग।
ज्वाइँ साहब आशीर्वाद ज्वाइँ छोरीलाई।
हजुरको छोरी म राम्रोसँगले सकुशल तरिकाले सुख राख्छु है, जहिले पनि म सुख राख्छु होइन,
हुन्छ बाबु, हुन्छ बाबु, राख मेरो
बस्नु न।
जहिले पनि म सुख राख्छु होइन।
लक्ष्मी जस्ती। सम्झीजी बस्नु
अब भनेपछि अब म औपचारिक रूपमा अब भइसक्यो होइन त हाम्रो।
भइसक्यो नि त, नि कुरै भएन नि।
अब फिक्स गर्नु पऱ्यो नि त, बिहेको डेट फिक्स गर्नु पऱ्यो नि त।
अब
अब यसो आज कति गते?
बिहेको कुरा चाहिँ अब कहिले गर्ने?
आज 4 गते भयो, अर्कोको 10 गते बिहे गरिदिउँ न त।
10 गतेको लागि।
बुवा त्यो लट्ठी यता राख्नु न, तपाईँलाई गाह्रो।
गाह्रो भयो छोरीलाई, यसो मलाई केयर गर्छ।
हुन्छ, 10 गते भनेपछि हामी पनि अब बाबा
अलिक छिटै हुन्छ होला त्यो, अलिकति बढाउनु।
10 गते अलिक चाँडै हुन्छ कि भन्नुभयो,
अलिअलि के के गर्नुपर्छ।
15 गतेसम्म लु, 15
15 गतेसम्म।
हुन्छ 15 गते।
15।
यस्तै गरौँ होइन छोरी?
हजुर।
हुन्छ हुन्छ हुन्छ,
ल हामी अब लाग्दिन्छौँ नि त ल।
ल
ज्वाइँ साहब, ल सम्झीजी, ल।
ल सम्झी।
ल ल ल, नमस्कार।
ल हस् बुवा।
यसै गर्ने नि, यसै अब हाम्रो सम्बन्ध यस्तै हो, गाँसियो।
ल ल ल गएको ल।
हजुर।
होइन आज को आएको रहेछ हौ सोनिकाको घरमा बुलेटमा टक्कै हाइट को चाहिँ रहेछ, यसो जिस्काइदिनु पऱ्यो गएर आयो सोनिकालाई।
ओहो, ज्वाइँ साहब र सम्धिजीलाई पनि बिहेको निर्णय गरी आफ्नै छोरीको 15 गते। अब माया गरौँ, उता त त्यत्रो पैसा छ होला टन्नै छ, आफूसँग चुल्ली छैन त गोजीमा, कसरी जुटाउनु अब, के गर्नु होला अब।
अङ्कल नमस्ते, के छ अङ्कल?
बाबु, ए लुका भान्जा, के छ नि खबर?
हजुर ठिकै छ। अनि यहाँ सोनिका कहाँ छ हौ?
कहाँबाट आज यसो घाम आयो?
सोनिका
भित्र छ?
भित्र हो?
हजुर
ए रहेछ, के हो आज कति राम्रो
आऊ न यहाँ बाहिर गफ गर्नु छ तिमीसित।
साह्रो आज केटा हेर्न आएको थियो क्या हो। त्यो अघि बुलेटमा जाने कि हेर्नै आएको?
हेर्नै आएको हो कि यहाँ सुन न, के अरे त्यो केटाको नि तिमीले नि सबै कुरा नि गएर अब यसो बुझ्नु पऱ्यो क्या, मेरो साथीको लागि भए पनि, किनकि मलाई त्यो केटा अलिक फटाफटा लाग्यो।
भन न। ए भइहाल्छ नि,
त्यसले अब अलिकति भिडियो सिडियो बनाइवरी ल्याएर तिमीले चाहिँ बाबालाई देखाइदिनु पऱ्यो है।
बुझिदिइहाल्छु नि म। ल भइहाल्यो ल, म गर्दा ल
ल त्यो अलिक फटै छ जस्तो लाग्यो क्या, किनकि अब भित्र गफ गर्दा जाँदाखेरि पनि अलिक त्यसले दुर्व्यवहार गरे जस्तो गर्यो क्या मलाई। ल तिमी मेरो साथी हौ नि, त्यति चाहिँ गर्नुपर्छ नि।
भइहाल्छ नि। हो ल
ल ल यो बाबाले यहीँ लट्ठी छोड्नु भएछ। बाबा पनि सुतिराख्नु भएछ। बाबा
छोरी के भयो?
टेन्सन भयो कि क्या हो तपाईँलाई?
होइन, त्यसो केही छैन।
अनि टेन्सन लिएर जसरी सुत्नु भएको छ त?
अब त्यो यस्तो भरन्छ नि कहिले काहीँ, के पनि छैन टेन्सन। जा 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 जा, उता त घरमा काम गर्दै गर्दा।
ल हस् बुवा।
लाग्छ त हो कि होइन हो, यस्तो पुगेर चाहिँ आउनु पऱ्यो जस्तो लाग्छ। होइन त्यो बुलेट होइन त्यो अहिलेको बुलेट जस्तो
आज म ओभर खुसी छु, गजडीले पनि यस्तो राम्री केटी भेटाए यार।
भइहाल्यो भने अब यसको पनि काम छैन। चलिहाल्छ बसेर। सोनिका, सोनिका,
हजुर के थाहा पायो?
तिमीले भनेको सही रहेछ नि यो।
त्यही त मलाई त्यो केटा त एक नम्बरको उयो लाग्दै थियो क्या, फटा।
त्यही त
किनकि राम्रो मान्छेले नि त्यो दुर्व्यवहार गर्दैन क्या, छुन खोज्ने ओर्ने। खै हेरौँ त,
हो, त्यो चाहिँ है, यस्तो पनि हुन्छ नि।
तिमीले बुवालाई देखाउनुपर्छ है यो।
म अब तिम्रो बाबालाई देखाइहालेँ ल।
अँ ल जाउ त। यता आऊ।
हजुर भन न।
फेरि हाम्रो बुवाले त बुझ्नुहुन्न क्या यस्तो उस्तो।
हो ल बुवालाई यहाँ बोलाउन त, बोलाउनु त।
हाम्रो बुवालाई म यहीँ बोलाउँछु कि, अनि बुझाउनु पर्छ ल। बुवा
हजुर छोरी,
आउनु यता भित्र,
किन बोलाइयो छोरीले? ए लुका भान्जा कहाँबाट के आएको? आउनु न
यहाँ बस्नु न बुवा।
तपाईँलाई एउटा चिज दिनु छ कि बुवा,
बुवा तपाईँलाई राम्रो केटा भन्नुहुन्थ्यो नि, उहाँ हेर्नु त यस्तो रहेछ केटा। यो भनेको चाहिँ नि बुवा ड्रग हो क्या, ड्रग। यो के अरे यसरी अब यसले उयो गर्छ, मान्छे मताउने ओर्ने, यो नराम्रो चिज हो।
बुझ्नुभयो नि, एकदम नराम्रो यो लागेपछि
यस्तालाई ज्वाइँसाब बनाउनु हुँदैन, म मेरो छोरी दिन्न म यस्तोलाई।
धन्न बुवा मलाई यो मान्छे ठिक लागेको थिएन बुवा, धन्न मैले आयुषलाई बुझ्न पठाएँ बुवा।
महाको यो गजडी चोर छ।
छोरी यसो
यहाँ सुन्नु नि भयो तपाईँ नि के भन्दैछ?
गजेडी भन्छन् नि बुवा, गजेडी सुन्नुभएको थियो नि बुवा? हो गजेडी हो नि यिनीहरू।
मेरो काम हो, लुका भन्छ पख। ओ जेसन मोबाइल यता यता
भाइ बुवाले के भन्नुहुन्छ, मोबाइल लिएर आइज।
छिटोले छोरा।
बुवा झन्डै मेरो जिन्दगी बर्बाद पार्ने यो मान्छेले।
बाबु
हजुर भन्नु त,
ए तिमीलाई अब यसो केही डिस्कस गर्नको लागि बोलाएको थिएँ। अब यसै के पो बिहेको कार्यक्रम के के गर्ने भनेर यसै यता एकछिन आउन घरमा।
अहिले आउने हो र बाबा?
आउन आउन, छिटै आऊ छिटै आऊ बाबु।
ए म आउँछु, म आधी घन्टामा आइहालेँ नि त। ल बाबा,
हुन्छ हुन्छ बाबु, ल आइहाल त छिटो।
ल बाबालाई पनि ल्याउने कि एक्लै आउने हो?
अँ तिमी एक्लै आऊ न, बाबालाई किन ल्याउनु।
ल बाबा, ल बाबा, ल ल ल।
ल ल लुका भन्छ तिमी यसो गर, त्यो माको चोर डाकालाई फटा गजेडीलाई आउने आउने अनि यसो गफ गफ गरेको जस्तो भने धोबिहाल्ने बजाइहाल्ने भान्जा, ठिक छ नि?
हजुर बचाइहाल्ने हो नि। ठिक छ ल,
हुन्छ। छोरी अब छोरी त कहाँ दिनुपर्छ त्यस्तो त।
आयुष तिमीले जे होस् मेरो लागि यति बुझिदिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद लुका भान्जा, यसो सहयोग गरेको हुन्छ।
भइहाल्छ नि त्यसो साथी साथीमा भइहाल्छ नि। त्यो पनि आफ्नै घर जस्तो
तै हो मेरो सानैदेखिको मिल्ने साथी, त अहिले पनि मलाई यस्तो बेलामा कति साथ दिने भइस्।
त्यसलाई भर हेरौँ न,
ठिकै छ। त्यो केटा आओस् न, अब त्यसलाई अब बुझाउनु पर्छ यहाँ।
कस्तालाई छोरा
तैँले मेरो जिन्दगी बचाइस् त तेरो म गुण कहिले बिर्सिन सक्दिनँ साथी।
कस्तालाई छोरी जस्तो क्या।
अब त ससुराली आइराख्न पाइन्छ कि क्या हो? ससुराली आइरहन पाइन्छ क्या हो? बाले त बोलाएको बोलाइ गर्छ त यार मलाई त। अब त आइरहन पाइन्छ कि क्या हो? बोलाएको बोलाइ गर्छ त मलाई त। जुत्ता सुत्ता खोल्दैन, आफ्नै ससुराली जस्तो भइसक्यो। बुवा नमस्कार।
आउनुहोस् बाबु। नमस्कार बाबु,
के त सन्चै छ हौ?
बस बाबु बस।
अनि बुवा अर्जेन्टली बोलाउनु भयो।
अर्जेन्टली नै बोलाएको बाबु।
मेरो चस्मा लगाएरै बोल्ने बानी छ बुवा, मैले त्यो भन्नु।
भित्र गइहाल त, भित्र जाऊ।
हस् बुवा।
लुका भन्छ अब के भन्नु पऱ्यो। ल बाबु अलि यता आऊ त।
साथी तिमी आउनु, अलिकति काम छ तिमीसँग।
आया
उठ न हौ, के साह्रो तिमी यहाँ आउन उता। तिम्रो अलिकति यहाँ अलिकति अब
चस्मा
के हो
मेरो छोरीलाई गर्दा गजेडी त।
हानेला आया खोइ उठ, चस्मा खोलेर हानेला
हन हन हन
भयो बा छोरी।
मलाई मेरो छोरीलाई धोका दिने गजेडी यस्तालाई बिहे दिन्छु, छोरी नै दिन्न नि म।
गजडी।